जिल्ला प्रहरी कार्यालय बाँकेले आर्थिक वर्षको माघ मसान्तसम्ममा 159 लागु औषध कारोबारीलाई नियन्त्रणमा लिई कार्यवाही थालेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले आइतबार पत्रकार सम्मेलन गरी प्रहरीले गरेको कामबारे सार्वजनिक गर्दै पक्राउ परेका व्यक्तिमाथि कार्यवाही थालेको जनाएको हो। प्रहरीले 108 मुद्दामा 6 भारतीय नागरिकसहित 159 जनालाई पक्राउ गरी कार्यवाही प्रक्रिया अगाडि बढाएको जानकारी गराएको छ। जसमध्ये 5 महिला र 148 जना नेपाली नागरिक रहेको आइतबार पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी गराएको हो। चालू आर्थिक वर्षको हालसम्म 608 ग्राम 745 मिलिग्राम ब्राउन सुगर, 990 ग्राम चरेस, 4 किलो अफिम, 4 किलो 775 ग्राम गाँजा, 300 एमएल कोरेक्स, 2612 ट्याब्लेट नाइट्रोजेपाम, 210 पिस ट्रामाटास र 295 पिस एम्पुल सहित 159 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी परीक्षक वीरबहादुर ओलीले जानकारी गराउनुभयो।
19:40 बजेको समयमा, साँझ 7 बजेर 40 बजेको समयमा जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिकाको वार्ड नम्बर 15 स्थित जमुना स्थित जुन प्रहरी चौकी जमुना छ त्यसको एउटा चेक पोइन्ट छ, त्यहाँ चाहिँ हाम्रो यो जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको टिम अनि त्यहाँको स्थानीय जमुनाको टिम र लागुऔषध ब्युरोको टिम, यो टिमले चाहिँ यसरी चेक जाँच गर्ने क्रममा विशेष सूचनाको आधारमा हामीले के गर्यौँ भन्दाखेरि एउटा अनटेस्ट एउटा मोटरसाइकल रोक्ने काम गऱ्यौँ। त्यो थियो चाहिँ भारत जिल्ला बहराइच बस्ने वर्ष 25 को अब्दुल रसिदले चलाइ ल्याएको अनटेस्ट मोटरसाइकल थियो। त्यो अपाची मोटरसाइकल रोकी र चेक जाँच गर्ने क्रममा उक्त मोटरसाइकलको हेलमेट, उहाँले लगाएको हेलमेटभित्र चाहिँ 4वटा पोका बनाएर ल्याएको ब्राउन सुगर, लागु औषध चाहिँ ब्राउन सुगर जस्तो खैरो देखिने खैरो हेरोइन हामीले चाहिँ 4 पोका चाहिँ बरामद गरेर चाहिँ सफल भएका छौँ र त्यो ल्याउने व्यक्ति र त्यो मोटरसाइकल हामीले यस कार्यमा कानुनी हिसाबले हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको अवस्था छ। पहिले अझ यो त हामीले 19:40 बजेको 19 बजे ठ्याक्कै 7 बजे त्यही ठाउँमा हामीले के गर्यौँ भन्दाखेरि यही 3वटा टिम, जिल्लाको टिम, त्यहाँ जमुनाको टिम र लागु औषध ब्युरोको टिम, यो 3वटा टिमले चाहिँ यसरी चेक जाँच गर्ने क्रममा चाहिँ त्यहाँबाट चाहिँ यो कैलाली जिल्ला यो टिकापुर नगरपालिका वार्ड नम्बर 1 बस्ने विष्णुपुरीले चलाइ ल्याएको भे 9 प 6529 नम्बरको स्कुटी रोकी सोभित्र केही लुकाछिपाई ल्याएको छ भन्ने शङ्का लागि हेर्दाखेरि हामीले कालो प्लास्टिकको पोकाभित्र चाहिँ खैरो हेरोइन जस्तो देखिने धुलो हामीले फेला पार्यौँ। त्यो करिब 18 ग्राम धुलो चाहिँ ब्राउन सुगर सहित हामी ती दुवैजना खास उनीहरू चाहिँ दिदी बहिनी, दिदी भाइ बहिनी भयो भन्ने पनि कुरा आएको छ, उहाँको चाहिँ मतलब दिदी र भाइ हो भन्ने कुरा पनि आएको छ। ती दुवैजना त्यो स्कुटी पनि र त्यो 18 ग्राम चाहिँ खैरो हेरोइन चाहिँ पनि हामीले यहाँ ल्याएर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको अवस्था छ। र त्यसको सँगसँगै फेरि आज 26 गतेको कुरा गऱ्यो भने चाहिँ बिहान 11 बजेर 55 बजेको समयमा चाहिँ हामीले 295 एम्पुल त्यो लागु औषध फेरि हामीले चाहिँ सहित एकजना हामीले पक्राउ गर्न सफल भएका छौँ। त्यो को थियो त भन्दाखेरि यो यही हो 15 चाहिँ जमुना वार्ड नम्बर 15 को जमुना स्थित चाहिँ चेक जाँच गर्ने क्रममा त्यही 3वटा टोलीले चेक जाँच गरेको छ। त्यहाँ चाहिँ बाँके जिल्ला यो उपमहानगरपालिकाको 2 वार्ड नम्बर 2 बस्ने वर्ष 22 को नगेन्द्र राणाले चलाइ ल्याएको भारत रुपैडियाबाट नेपालतर्फ आउँदै गरेको यो लु 10 प 7379 नम्बरको मोटरसाइकललाई हामीले चाहिँ चेक जाँच गर्दा उक्त मोटरसाइकलको दाहिनेतर्फको चाहिँ लेग गार्ड हुन्छ, त्यो लेग गार्डको उसमा चाहिँ प्लास्टिकमा झुन्डाइरहेको लोरी 95 एम्पुल प्रति एम्पुल 2 मिलिग्राम भएको बायोनर्फिन भन्ने 100 एम्पुलको चाहिँ प्रति एम्पुल 2 मिलिग्रामको यो इमिगान 100 एम्पुल गरी 2 मिलिग्रामको गरेर यो सबै हामीले चाहिँ 295वटा एम्पुल लागु पदार्थको लागि चाहिँ प्रयोग गर्ने चाहिँ चिज हामीले चाहिँ बिहान त्यो व्यक्तिसहित चाहिँ बरामद गरेर ल्याएको छ। यो।
प्रहरीले आर्थिक वर्ष 2073-74 मा 137 लागु औषध मुद्दामा 180, आर्थिक वर्ष 2074-75 मा 145 मुद्दामा 310 र आर्थिक वर्ष 2075-76 मा 249 मुद्दामा 376 जना लागु औषध कारोबारी तथा प्रयोगकर्ता नियन्त्रणमा लिएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरेको छ। यस्तै बाँके प्रहरीले शनिबार ठूलो परिणामको प्रतिबन्धित लागु औषध ब्राउन सुगर र प्रतिबन्धित इन्जेक्सन सहित 3 जनालाई नियन्त्रणमा लिएको थियो। सीमावर्ती भारतीय सहर रूपैडियाबाट नेपालगञ्ज आउँदै गरेका भारतीय नागरिकबाट 200 ग्राम र नेपाली नागरिकबाट 18 ग्राम 500 मिलिग्राम ब्राउन सुगर बरामद गरेको प्रहरीले पत्रकार सम्मेलनमा जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाहा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जबाट खटेको संयुक्त टोलीले भे 9 पा 6529 नम्बरको स्कुटीको अगाडिको टायर कभरमा लुकाएर 18 ग्राम 500 मिलिग्राम ब्राउन सुगर लिएर नेपाल आउँदै गरेको अवस्थामा कैलाली टिकापुर नगरपालिका वडा नम्बर 1 का विष्णुपुरी र शिवराजपुरीलाई पक्राउ गरेको हो।
पक्राउ पर्नेहरू नातामा दिदीभाइ भएको प्रहरीले जनाएको छ। शनिबार बेलुका भारतको जिल्ला बहराइच थाना मोतीनगरका 25 वर्षीय अब्दुल रसिद नामका चाँद बाबुलाई 200 ग्राम ब्राउन सुगर सहित प्रहरीले पक्राउ गरेको थियो। जमुनाहा प्रहरीले चेकजाँच गर्दा मोटरसाइकलको हेलमेटमा ब्राउन सुगर फेला परेको थियो। आइतबार बिहानै बाँके प्रहरीले ठूलो परिणाममा प्रतिबन्धित इन्जेक्सन सहित एकजनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय जमुनाका इन्चार्ज माधव रिजालका अनुसार नेपालगंज 2 घरबारी टोलका 22 वर्षीय नगेन्द्र राणालाई डाइजोपाम 95, लोरी 100 र इमिग्रेन 120 इन्जेक्सन, सेरेलेक्स र सुनपापडी मिठाईको बट्टामा प्याकिङ गरी ल्याउँदै गरेको अवस्थामा नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले पछिल्लो समय विभिन्न खाले आपराधिक घटनामा संलग्नलाई नियन्त्रणमा लिई कार्यवाही अगाडि बढाउँदै आएको छ। आइतबार पनि जिल्ला प्रहरी कार्यालय बाँकेले पत्रकार सम्मेलन गरी शनिबार र आइतबार भएका घटनाबारे सार्वजनिक गरेको छ। पक्राउ परेका व्यक्तिलाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।